नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम फिल्मी संसारमा। म तपाईहरुकै राज श्रेष्ठको दर्शकवृन्द, यति बेला देश लकडाउनमा छ, मेरो अवस्था पनि त्यस्तै छ, तपाईले देखिराख्नु भएको छ, म पनि घरमै रहेको छु र चलचित्र कर्मीहरूको अवस्था पनि त्यस्तै छ। यति हुँदाहुँदै पनि केही चलचित्र कर्मीहरू सङ्क्रमितहरूलाई सहयोग गरिरहेका छन्। कोही अक्सिजनको सिलिन्डर घर घरमै पुर्याएर सहयोग गरिरहेका छन् भने केही चलचित्रकर्मीहरूले एम्बुलेन्स सेवा दिइरहेका छन् अनि केही चलचित्रकर्मीहरूले भनेदेखि आफूले सक्ने सहयोग गरिरहेका छन्। यो पक्कै पनि खुसीको कुरा हो, किनभनेदेखि परेको बेला सहयोग गर्नुपर्छ। कहिले दर्शकले चलचित्रकर्मीलाई सहयोग गर्ने अनि कहिले चलचित्रकर्मीलाई दर्शकले सहयोग गर्ने, यो परस्पर सहयोग गर्दाखेरि सबैको जय हुनेछ, सबैको भलो हुनेछ। कार्यक्रममा अब भने लागौँ हाइलाइट्सतर्फ। हाइलाइट्सपछि कार्यक्रममा अब कुरा गरौँ अभिनेता पल शाहको बारेमा। पल शाह नेपाली चलचित्र उद्योगका सफल कलाकार मध्येका एक हुन्। अहिले पल शाह स्क्रिनमा भन्दाखेरि नि बाहिर व्यस्त छन्। कसरी व्यस्त छन् भन्दाखेरि जो सङ्क्रमित घरमा बसिरहेको अवस्था छ अथवा कोरोनाले सङ्क्रमित भइरहेको अवस्था छ, त्यस्ता सङ्क्रमितहरूलाई अभिनेता पल शाहले अक्सिजनको सिलिन्डर घर घरमा पुर्याइरहेका छन्। यसका साथसाथै अन्य चलचित्रकर्मीले पनि आफूले सकेको सहयोग गरिरहेका छन्। यसै सम्बन्धी यो रिपोर्ट।
पछिल्लो समय कोरोना महामारीको कारण हाम्रो कला क्षेत्र पनि नराम्ररी प्रभावित भयो, जसले गर्दा कलाकारहरूले कामै पाएनन्। कतिपय चलचित्रका कलाकार पनि म्युजिक भिडियोमा देखिन थाले त कति कलाकार समाजसेवामा लागे। यस्तैमा कलाकार पल शाहले म्युजिक भिडियोमा मोडलिङसँगै समाजसेवालाई पनि जोड दिए। कोरोनाको दोस्रो लहर सुरु भएसँगै नेपालमा अक्सिजनको अभाव देखिएपछि कलाकार पल शाहले बिरामीलाई अक्सिजन उपलब्ध गराएका छन्। पल शाहको पहलमा भक्तपुर अस्पताललाई निशुल्क अक्सिजन सिलिन्डर प्रदान गरिएको छ। कोरोना भाइरस संक्रमितहरूको उपचारका लागि आवश्यक पर्ने अक्सिजन सिलिन्डर हाम्रो टिम नेपाल मार्फत निशुल्क प्रदान गरिएको नायक शाहले जानकारी दिए। भक्तपुर अस्पतालमा कोभिडका बिरामीलाई अक्सिजन अभावमा उपचारमा समस्या भएको गुनासो आएपछि पल शाहको पहलमा हाम्रो टिम नेपाल मार्फत उक्त अक्सिजन सिलिन्डर प्रदान गरिएको हो। यसको अलावा पल र हाम्रो टिम नेपालले अन्य अस्पतालको अलावा कोरोना संक्रमितको घरमै गएर अक्सिजनको सिलिन्डर उपलब्ध गराएका छन्। यस्तै अर्का कलाकार तथा निर्माता निशान बजगाईले 10 बेडको आइसोलेसन वार्ड निर्माण गरेका छन्। अस्पतालका बेडहरू खाली नभएपछि यति बेला कैयौँ बिरामीहरू अलपत्र परिरहेका छन्। यही कुरालाई मध्यनजर गर्दै निर्माता बजगाईले केही व्यक्तिलाई मात्रै भए पनि सहयोग पुग्ने उद्देश्यले 10 बेडको आइसोलेसन वार्ड सञ्चालनमा ल्याएका छन्। उनले मकवानपुरको बुकैया गाउँपालिकामा आफ्नै लगानीमा 10 बेडको अक्सिजन सहितको आइसोलेसन वार्ड स्थापना गरेका हुन्। कलाकार बजगाईको यो कामको सबै कलाकार र अन्य क्षेत्रका व्यक्तिले समेत तारिफ गरेका छन्। कलाकार तथा क्याप्टेन विजय लामा, निखिल उप्रेती, निर्मल शर्मा, श्वेता खड्काले पनि आफ्नो तर्फबाट सहयोग गरिरहेका छन्।
पल शाह र अन्य कलाकारले अहिले गरिरहेको सहयोगको बारेमा मैले जानकारी गराइरहेँ। कोही कलाकारहरूले सहयोग गरिरहेका छन् अनि कोही कलाकार चाहिँ यति बेला आफै सङ्क्रमित भएर घरमा बसिरहेका छन्। यसै सम्बन्धी यो रिपोर्ट।
यति बेला कोरोना महामारीको दोस्रो लहरबाट कलाकारहरू पनि संक्रमित हुने दर उच्च छ। कति कलाकार संक्रमित भएर पनि निको भइसके। पछिल्लो पटक नायिका वर्षा राउतलाई कोरोना पोजिटिभ देखिएको छ। नायिका राउतले सामाजिक सञ्जालबाट नै यो कुरा जानकारी गराएकी छिन्। उनले आफ्नो गन्ध हराएको र खोकी लागिरहेको उल्लेख गरेकी छिन्। आफू ठिक रहेको र अहिले सबै सुरक्षाको सावधानी अपनाउँदै घरमै आइसोलेसनमा रहेको पनि उल्लेख गरेकी छिन्। वर्षाले चाँडै नै ठिक भएर काममा फर्किने अपेक्षा समेत गरेकी छिन्। उनले सबैलाई सुरक्षित रहन पनि आग्रह गरेकी छिन्। यसैगरी चलचित्र निर्देशक ऋषि लामिछानेलाई पनि कोरोना पोजिटिभ देखिएको छ। लामिछानेले सामाजिक सञ्जाल मार्फत आफूलाई कोरोना पोजिटिभ भएको जानकारी गराएका हुन्। लामिछानेकी पत्नी तथा कलाकार सरिता लामिछानेलाई पनि यसअघि नै कोरोना भएको सार्वजनिक भइसकेको छ।
दर्शकवृन्द, अहिले कोरोनाको सङ्क्रमणले एकदमै भयावह स्थिति भइरहेको, दर्शकवृन्द, कोरोनाको सङ्क्रमणको कारणले गर्दा अहिले देश भयावहको स्थितिमा रहेको छ। यति हुँदाहुँदै पनि हामीले कोरोनालाई परास्त गरिरहेका छौँ। केही चलचित्रकर्मीहरूले कोरोनालाई परास्त गरिसके भनेदेखि केही चलचित्रकर्मीहरू कोरोनालाई परास्त गर्ने क्रममा छन्। जो जतिलाई सङ्क्रमण भएको छ हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। यो कोरोनाको अवस्थामा पनि एउटा फिल्म फेस्टिभल निफ आयोजना भएको छ अनलाइन मार्फत। यसै सम्बन्धी यो रिपोर्ट।
यही वैशाख 23 गतेदेखि सुरु भएको नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल निफ सकिएको छ। उत्कृष्ट चलचित्रलाई पुरस्कृत गर्दै 5 दिनसम्म चलेको निफ सकिएको हो। महोत्सवमा फिचर चलचित्रको राष्ट्रिय प्रतिस्पर्धामा आमा खान्डो उत्कृष्ट घोषित भयो। डान्डुप छिरिङको निर्देशनमा बनेको यो चलचित्रले उत्कृष्ट निर्देशकको विधामा पनि अवार्ड प्राप्त गर्यो। यो चलचित्रले नगद 1 लाख पुरस्कार जितेको छ। यस्तै अभिनेतातर्फ पुरुष र महिला दुवै अवार्ड लाट कोसेरोले जित्न सफल भएको छ। यो चलचित्रबाट नवीन शिल्पकारले अभिनेतातर्फ र सरिता गिरीले अभिनेत्रीतर्फ अवार्ड जिते। शिरीष गुरुङको निर्देशन तथा छायाङ्कनमा तयार यो चलचित्रले छायाङ्कनतर्फ पनि अवार्ड जितेको छ। फिचरतर्फकै उत्कृष्ट पटकथाको अवार्ड सरिता टेलमी who आइएमले जितेको छ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको फिचर चलचित्रको अवार्ड बात्यारिया बसुको निर्देशनमा बनेको डिक्सनेरीले जितेको छ। यस्तै छोटो चलचित्र तथा वृत्तचित्र विधामा रहेको अन्तर्राष्ट्रिय चलचित्र मध्ये दक्षिण कोरियाको गड्स इटर डान्सेसले $500 सहित बागमती पुरस्कार जितेको छ। यस्तै नेपालबाट भने राजेश प्रसाद खत्रीको निर्देशनमा बसेको जुलुङ्गो उत्कृष्ट हुन सफल भयो। यो चलचित्रले पनि $500 पुरस्कार जितेको छ। फिनल्यान्डको चलचित्र उबर फ्रग एनिमेट विधामा उत्कृष्ट हुन सफल भयो। यो चलचित्रले $750 सहित मञ्जुश्री अवार्ड जितेको छ। यो महोत्सवमा उत्कृष्टतर्फको अवार्ड स्विजरल्यान्डको रिटर्न टु the lost इडेनले जितेको छ। यस्तै यो विधामा गणेश पाण्डे निर्देशित सिभिल सोल्जर्स उत्कृष्ट हुँदै $500 पुरस्कार पनि प्राप्त गरेको छ। बिहिबारदेखि अनलाइन मार्फत सुरु भएको यो महोत्सवमा 66वटा चलचित्र समावेश भएको थियो।
दर्शकवृन्द, निफको बारेमा मैले जानकारी गराइहालेँ। जो जति विनर भएका छन् हाम्रो तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। अब कलाकारकै बारेमा कुरा गरौँ। नेपाली चलचित्र उद्योगमा थुप्रै कलाकारहरू छन्, चलचित्र उद्योगमा काम गरिरहेका छन् र सबैको एउटा सपना हुन्छ सकेसम्म आफ्नो सन्तान पनि आफ्नै क्षेत्रमा लागिदियोस् भन्ने। नेपाली चलचित्र उद्योगका केही कलाकारहरू छन् जसका सन्तान पनि यसै उद्योगमा लागिपरेका छन्। यसै सम्बन्धी यो रिपोर्ट।
भारतीय चलचित्र उद्योगमा बाबुआमाको विरासत धान्दै अभिनयमा आउने कलाकारको सङ्ख्या निकै ठुलो छ। अझ भनौँ 5-6 पुस्तादेखि नै चलचित्र क्षेत्रमा पारिवारिक रूपमै आउनेहरू पनि निकै छन् बलिउडमा। नेपालमा यो ट्रेन्डको सुरुवात भइसकेको छ। बाबुआमाको पाइला पछ्याउँदै धेरै स्टार किडहरू यो क्षेत्रमा प्रवेश गरेका छन्। यिनै मध्येका एक हुन् अनमोल केसी। नेपाली चलचित्र क्षेत्रका सुपरस्टार भुवन केसीका छोरा अनमोल पछिल्लो समय नेपाली चलचित्रको स्टार हुन्। उनले अभिनय गरेका अधिकांश चलचित्रले राम्रो व्यवसाय गरेका छन्। उनी नेपाली चलचित्रमा सर्वाधिक पारिश्रमिक लिने कलाकार समेत हुन्। सुहाना थापा पनि आफ्नो बाबुआमाकै क्षेत्रमा प्रवेश गर्ने कलाकार हुन्। उनी निर्माता सुनिल कुमार थापा र अभिनेत्री झरना थापाकी छोरी हुन्। धेरै नेपाली कलाकारका सन्तानले यस क्षेत्रमा आफूलाई स्थापित गर्न सकेका छैनन्। तर यसमा सुहानाको कुरा गर्ने हो भने उनले पहिलो चलचित्र ए मेरो हजुर 3 बाट नै सफल बन्ने सङ्केत देखाएकी छिन्। नेपाली चलचित्र उद्योगमा उनको स्टारडम राम्रै रहेको छ। पुराना अभिनेता, निर्माता तथा निर्देशक शिव बस्नेतकी छोरी निरिसा बस्नेत पनि नेपाली चलचित्रमा प्रवेश गरेकी छन्। उनले अभिनय गरेको पहिलो चलचित्रको नाम हो जानी नजानी। यो चलचित्र खासै नचले पनि निरिसाले भने उद्योगमा धेरैको ध्यान खिच्न सफल भइन्। गौरव पहाडी रङ्गकर्मी तथा अभिनेता टीका पहाडीका छोरा हुन्। मञ्जरीबाट यस क्षेत्रमा प्रवेश गरेका उनले आधा दर्जनभन्दा बढी चलचित्रमा अभिनय गरिसकेका छन्। निर्देशक शोभित बस्नेतका छोरा सलोन बस्नेत पनि यो क्षेत्रमा आफ्ना बाबुको पाइला पछ्याउने कलाकार हुन्। बाल कलाकार हुँदै सुरु भएको उनको अभिनय यात्रा अहिले पनि जारी छ। सपोर्टिङ रोलमा उनले गरेको अभिनयले राम्रै चर्चा पाउने गरेको छ।
शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठले पनि एउटा यस्तो प्रेम कहानीबाट चलचित्र क्षेत्रमा प्रवेश गरे। यसै चलचित्रबाट चर्चित अभिनेत्री करिश्मा मानन्धरकी छोरी कविता मानन्धरले पनि डेब्यू गरेकी छन्। तर चलचित्रबाट उनीहरूले सोचे जस्ता चर्चा र प्रशंसा पाउन सकेनन्। पहिलो चरणको कोरोना संक्रमणका कारण गरिएको लामो समयको लकडाउनपछि खोलिएका फिल्म हलहरूबाट यो चलचित्र प्रदर्शनमा आएको थियो। तर कोरोना संक्रमणको कारणले पनि हुन सक्छ यो चलचित्रले कुनै चर्चा पाउन सकेन। यसरी हेर्दा धेरै चलचित्रकर्मीका सन्तानले यो क्षेत्रमा प्रवेश गरे पनि अनमोल सुहाना बाहेक अधिकांश अझै सङ्घर्षकै चरणमा छन्।
दर्शकवृन्द, चलचित्रमा चलेका कलाकारको सन्तान पनि नेपाली चलचित्र उद्योगमा लागि परेका छन् र सफलताको झन्डा गाडिरहेका छन्। हामीले अनमोल केसीको कुरा गर्न सक्छौँ, सलोन बस्नेतको कुरा गर्न सक्छौँ, सुहाना थापाको कुरा गर्न सक्छौँ। नेपाली चलचित्र उद्योगमा अहिले लागि परेका छन्। अब चलचित्र उद्योगकै अर्को कुरा गरौँ। नेपाली चलचित्र उद्योगमा पुरुष कलाकार र महिला कलाकारमा विभेद छ अरे, यसै सम्बन्धी यो रिपोर्ट।
नेपाली समाजमा महिला पुरुषको विभेद प्राचीन समयदेखि नै चल्दै आएको छ। 21औं शताब्दीसम्म आइपुग्दा महिला पुरुष बराबर भन्ने लाखौं कार्यक्रम भए होलान्। हजारौं सङ्घ संस्थाले महिला पुरुष बीचको विभेद हटाउने भनेर पहल गरे होलान्। तर अझै पनि महिला पुरुष बीचको विभेद पुरै तवरले रोकिएको छ भन्न कठिन नै छ। कलाकारिता क्षेत्रमा पनि महिला पुरुषको विभेद प्रष्टै देखिन्छ। अझ सबैभन्दा बढी विभेद भएको देखिने कला क्षेत्र भने चलचित्र क्षेत्र नै हो। सायद ग्ल्यामर दुनियाँ भएर पनि होला यो क्षेत्रमा भएका हरेक ससाना विषय पनि दर्शक श्रोता माझ छताछुल्ल भएर पुगिन्छ। हरेक दिन जसो नयाँ नयाँ काण्डले चलचित्र वृत्त नै तरङ्गित भइरहेको हुन्छ। खैर, हामी विषयवस्तुमा नै आउँ। पुरुष कलाकार र महिला कलाकार बीचको विभेदको सबैभन्दा ठुलो खाल्टो भनेको पारिश्रमिक पनि हो। औसत रूपमा एक पुरुष कलाकारले पाउने पारिश्रमिकको आधा पनि पाउँदैनन् महिला कलाकार। तर अहिले समयसँगै यसमा परिवर्तन आएको छ, तर हुनुपर्ने जति भने अवश्य होइन। एक न्यू कमर पुरुष कलाकारले जमिरहेको महिला कलाकारको भन्दा बढी पारिश्रमिक पाउँछ। यो नेपालमा मात्रै होइन, बलिउड र हलिउडमा पनि समस्या हो। पारिश्रमिककै विषयमा नायिका करिश्मा मानन्धरले नेपाली चलचित्र क्षेत्रमा महिला कलाकारमाथि विभेद रहेको बताएकी छिन्। भर्खरै मात्र सम्पन्न नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफमा बोल्दै उनले नायकको तुलनामा नायिकाले कम पारिश्रमिक पाउने गरेको बताएकी हुन्। उनले पारिश्रमिकमा विभेद हुनु दुःखको कुरा भएको पनि बताइन्। नेपाली चलचित्रमा महिला सहभागिता शीर्षकमा बोल्ने क्रममा करिश्माले केही महिला कलाकारले पारिश्रमिक राम्रो पाउने गरेको सुनिए पनि सबैमा लागू हुन नसकेको उल्लेख गरिन्। उनले भनिन्, कामको मामलामा त हामी पुरुष सरह नै आइसकेका छौँ, तर अझै नायकभन्दा नायिकाले कम पारिश्रमिक पाउने गरेका छन्। यो अन्याय हो। यदि महिलाले पुरुषले जतिकै मेहनत गरेको छ भने पारिश्रमिक पनि बराबरी हुनुपर्छ। चलचित्र क्षेत्रमा सबैलाई समान नजरले हेर्नुपर्छ, उनले भने। कलाकार तथा निर्देशक दिपाश्री निरौलाले भने पारिश्रमिकमा विभेद पितृसत्तात्मक सोचको उपज भएको बताइन्। उनले यो रोग चलचित्र क्षेत्रमा मात्र नभएर अन्य क्षेत्रमा भएको पनि बताइन्। उनले सबै महिला कलाकारको हकमा राम्रो पारिश्रमिक लागू हुन नसकेको गुनासो व्यक्त गरिन्। दर्शकले पनि पुरुष कलाकार र महिला कलाकारलाई हेर्ने दृष्टि एउटै छैन। कतिपय कुरामा पुरुष कलाकारले त्यति अप्ठ्यारो परिस्थितिको सामना गर्नु पर्दैन, तर त्यही कुरामा महिला कलाकारले भने लामो समयसम्म ट्रोलको शिकार बन्नु परिरहेको अवस्था पनि छ। निर्देशक निर्माताबाट पनि महिला कलाकारलाई यौन शोषणसम्मका समाचार बाहिरिरहन्छन् भने कतिपय यस्ता समाचारमा सत्यता नभए पनि पुरै नजरअन्दाज पनि गर्न सकिँदैन। यही यौन शोषणको शिकार भएका कति महिला कलाकारले आत्महत्या समेत गरे भने त्योसँग संलग्न पुरुष निर्धक्क दर्शकमाझ देखिन सक्छन्। एउटै चलचित्रमा सँगै आएका महिला पुरुष कलाकारलाई अगाडि बढ्न जति गाह्रो महिला कलाकारलाई हुन्छ त्यति गाह्रो पुरुषले सहनु पर्दैन। प्राय चलचित्रमा पुरुष कलाकारको जति सशक्त र नेतृत्वदायी क्यारेक्टर हुन्छ त्यस्तो खाले क्यारेक्टर पाउन महिलालाई निकै मुस्किल हुन्छ। हरेक चलचित्रमा महिला कलाकारलाई पुरुषको रोमाञ्चक पाटोसँग मात्रै देखाइन्छ। उही हिरोइनलाई गुन्डाले दुःख दिने र हिरोले बचाउन आऊ ए बाहेक अरू खासै देखिँदैन। तर हिरोइनलाई लिड रोल दिएर हिरोलाई बचाउन हिरोइन आएको दृश्य हामी चलचित्र देख्नै पाउँदैनौँ।
यो पनि एक विभेद नै हो जसले नारी अझै कमजोर छन् भन्ने सन्देश दिन्छ। महिला कलाकारलाई आफ्नो अस्मिता, इज्जत, प्रतिष्ठा र समाजले पनि केही भनिहाल्छ कि भन्ने अनेक किसिमका तनाव लिएर पाइला पाइलामा ख्याल गर्नुपर्ने हुन्छ भने पुरुष कलाकारलाई यी सबै तनावमुक्त हुने अधिकार छ। पछिल्लो समय सामाजिक सञ्जालले यस्तो कुरालाई झन विकृतिकै रूपमा दिएको छ। कुनै पुरुष कलाकारले अनर्गल कुरा गर्दा उसको मर्दाङ्गिनी स्वरूप स्वीकारिन्छ भने त्यही कुराले महिला कलाकारलाई गतिछाडा र कुसंस्कारी बनाइदिन्छ। चलचित्र क्षेत्र समाजको दर्पण हो। यसले समाजका कुसंस्कारलाई जरैदेखि उखलेर फाल्न महत्त्वपूर्ण भूमिका खेल्छ। तर बाहिर दर्शकले हेर्ने चलचित्रले जुन सन्देश बोकेको हुन्छ, के वास्तवमा त्यही विषयवस्तुमा अभिनय गर्ने कलाकारको बीचको विभेद अन्त्य भएको छ त? महिला कलाकार र पुरुष कलाकार बीचको विभेदको अन्त्य कहिले र कसले गर्छ?
दर्शकवृन्द, नेपाली चलचित्रमा महिला कलाकार र पुरुष कलाकारमा विभेद हुन्छ भन्ने कुरो मैले जानकारी गराइहालेँ। यो मैले भनेको होइन, कलाकार स्वयंले भनिरहेका छन्। कहिले पारिश्रमिकको कारणले गर्दा विभेद भइरहेको छ अरे, कहिले चलचित्रभित्रको कथामा कलाकारलाई प्रयोग गर्दाखेरि पनि विभेद भइरहेको छ अरे। यो पक्कै पनि राम्रो होइन। आशा गरौँ नेपाली चलचित्र उद्योगमा यो विभेदको अन्त्य होस्। कार्यक्रममा अब एउटा अलिकति दुःखद कुरा गरौँ। नेपाली चलचित्र उद्योगको पहिलो पार्श्व गायक, नेपाली कलाकारिताको शीर्ष पुरुष, वरिष्ठ गायक प्रेमध्वज प्रधान अब हामी माझ रहनु भएन। यसै सम्बन्धी रिपोर्ट।
पर लैजाऊ फुलहरू छोपिदेऊ
नेपाली साङ्गीतिक क्षेत्रका गोल्डेन भोइस अफ नेपालको उपनामले चिनिने गायक प्रेमध्वज प्रधानको 84 वर्षको उमेरमा निधन भएको छ। प्रधानको बिहिबार सुन्धारा स्थित काठमाडौँ न्युरो एन्ड डेन्टल अस्पतालमा निधन भएको हो। छातीमा समस्या देखिएपछि प्रधानलाई अस्पताल भर्ना गरिएको थियो। प्रेमध्वजको जन्म 1994 सालमा सिन्धुपाल्चोकको चौतारामा भएको थियो।
घुम्तीमा नआऊ है आँखा तिमी जुदाउन, आँखा तिमी
प्रेमध्वजलाई नेपाली साङ्गीतिक क्षेत्रमा गोल्डेन भोइस उपनामले पनि चिनिन्छ। सन् 1965मा प्रेमध्वजले उषा मङ्गेशकरसँग नेपाली चलचित्र माइती घरमा गीत गाउनुभएको थियो।
नमान लाज यस्तरी झुम्छ जिन्दगी मेरो।
यस्तै उहाँले आशा भोसलेसँग मायालु इन बम्बे नामक चलचित्रमा पनि स्वर दिनुभएको छ। प्रधान नेपाली चलचित्रमा गीत गाउने पहिलो पार्श्व गायक हुन्। प्रधानले चलचित्र माइती घरका लागि मुम्बईमा गीत रेकर्ड गराउनु भएको थियो। सन् 1952मा प्रेमध्वजले 16 वर्षकै उमेरमा याद कसैको आइरहन्छ यो अँधेरी रातमा बोलको गीत रेकर्ड गराएर साङ्गीतिक क्षेत्रमा पाइला टेक्नु भएको हो। प्रधानको यो नेपाली सिरुचाली, पर लैजाऊ फुलहरू, घुम्तीमा नआऊ है लगायतका गीत चर्चित छन्। यो सँगै नेपाली सङ्गीत क्षेत्रले एक धरोहर गुमाएको छ र सङ्गीत क्षेत्रलाई अपूरणीय क्षति भएको छ। गायक प्रेमध्वज प्रधानप्रति भावपूर्ण श्रद्धाञ्जली।
तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू।
दर्शकवृन्द, वरिष्ठ गायक प्रेमध्वज प्रधान नेपाली चलचित्र उद्योगको पहिलो पार्श्व गायक हुन्, जसले चलचित्र माइती घरमा गीत गाएका थिए मुम्बईमा गएर। अब प्रेमध्वज प्रधान हामी बीच रहनु भएन। प्रेमध्वज प्रधान स्वर्गमा बास होस्, हामी यति भन्न सक्छौँ र हामी आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ। दर्शकवृन्द, आजको कार्यक्रमबाट मैले बिदा माग्ने बेला भइसकेको छ। फेरि पनि नेपाली चलचित्र उद्योगको विविध गतिविधि लिएर आउने बाचा गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. न्यूज 24 television हेर्दै गर्नु।